हेलो एभ्रिवान, नमस्कार, स्वागत छ हजुरहरूलाई मेरो भिडियोमा। न्यू डे न्यू भ्लग चाहिँ आइसकेको छ साथीहरू। आज चाहिँ हाम्रो अङ्ग्रेजी नयाँ वर्ष साथै नेपाली टोपी दिवसको सबैमा शुभकामना भन्दै आजको भिडियो चाहिँ स्टार्ट गर्दैछु साथीहरू। अनि हजुरहरूको विशेष अब नेपालीहरूको नयाँ वर्ष त 2082 83 भन्दै मनाइन्छ, तर अब यतिखेर पनि प्रायः जसो आधी जसो मान्छेहरूले चाहिँ इङ्ग्लिस डेटको पनि नयाँ वर्षहरू चाहिँ मनाउँदैछ। कोही पिकनिक गएर, कोही घुम्नु गएर, कोही कता कता। हामी चाहिँ दिनभरि आज चाहिँ अफिसतिर नै बिजी भयौँ। त्यो भएकोले भएर चाहिँ यसो खानपिन कार्यक्रम, त्यही त हो, रमाइलो गर्ने त हो। जता गए नि जसो गर्ने जे भयो नि ह्याप्पी बर्थडे नयाँ वर्ष जे आयो भने लास्टमा गर्ने भनेको चाहिँ यस्तै हो साथीहरू। त्यो भएकोले गर्दाखेरि चाहिँ हामीले पनि यहाँनिर यसो खानपिन कार्यक्रममा हामी चाहिँ जानु रेडी हुँदैछौँ। अनि तपाईँहरूको आजको नयाँ वर्ष के कसरी बित्यो, नेपालीहरूको पुसको नयाँ वर्ष चाहिँ के कसरी बित्यो साथीहरू, हजुरहरूले पक्कै पनि रमाइलो गरेर बिताउनु भयो होला भन्दै हामी पनि रमाइलो गर्नु जाँदैछौँ। अनि भिडियो के कस्तो बन्छ, भिडियो अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै मेरो चाहिँ साथीहरू 1 वर्ष हुन आँटिसक्यो, अब मात्र 2-3 महिना बाँकी छ। त्यो 2-3 महिनाभित्र चाहिँ वाचिङ टाइम अनि हाम्रो युट्युब च्यानल चाहिँ मोनिटाइज गर्नुपर्ने हुन्छ। त्यो भएकोले गर्दाखेरि चाहिँ हजुरहरू जति पनि नयाँ भिडियो हेरेर बस्नुभएको छ, कृपया प्लिज टुच्चा पारेर सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। अनि भिडियोलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर मोनिटाइज गर्नु पर्यो साथीहरू, यो युट्युब च्यानल मोनिटाइज गर्नु पर्यो। मेरो 1-2 सय पुग्न आँटिसक्यो होला भिडियो पनि, त्यो भिडियो हालेको मैले त्यसै खेर जान्छ मोनिटाइज भएन भने। त्यो भएकोले गर्दाखेरि चाहिँ पक्कै पनि मोनिटाइज हुनेछ भन्ने पूर्ण आशाका साथ चाहिँ म डेली भ्लग ल्याउने गर्नेछु। खासै अब इन्ट्रेस्टिङ भिडियोहरू त नहुन सक्छ, तर पनि कोसिस जारी छ साथीहरू भन्दै let's go.
हुन्छ कि भनेर ल्याइदिएको सानूको मम्मीलाई।
फेरि कहाँबाट यस्तो चाहिँ?
अस्ति नै किनेको थियो त नि अनलाइन, गरेको भनेको यही हो कि।
यही हो
मन परेन, कस्तो मन पऱ्यो मलाई चाहिँ।
कस्तो लाइट आएको, पुरा
रेकर्ड भइरहेको रहेछ नि त।
हाम्रो चाहिँ आजको लोकेसन चाहिँ यता छ है। यहाँनिर हरियाली हरियाली त देखिँदैन, झिलिमिली बत्ती हेर्दै। अनि त्यसपछि
पागल पनि यस्तो हुन्छ कि घरिघरि
हामी चाहिँ आज फर्स्टचोटि आउँदैछौँ है यहाँनिर बिसाउनी होटल, बिसाउनी।
बसाइराख्मा।
Happy new year, happy new year. आऊ। वाउ। वाउ। पूजा दिदी।
Oh my God! Wow!
Wow. ओए, ओए, सानो गर्नु यिनीहरूले त बिसाउनीमा सेकुवा पाक्दैछ भन्दै हाम्रो चाहिँ यहाँ सेकुवा रेडी हुँदैछ है, रेडी। धुवा।
कस्तो दामी देखेको।
हजुर,
कस्तो राम्रो देखेको।
रातो देखिरहेको, रातो। रेडी हुँदै रहेछ, रेडी। ओफ। खाना मात्रै मिठो रहेछ, धुवा त साह्रै नमिठो। ह्याप्पी न्यु इयर, अङ्ग्रेजी वर्षको सबैलाई शुभकामना। हामी चाहिँ आइसकेको छौँ यहाँनिर हाम्रो बिसाउने होटलमा। बसिसक्नु भएको छ हाम्रो beautiful girls, beautiful woman, beautiful mothers. म्याङ no no. हाम्रो चाहिँ यहाँनिर आइसकेको छ सेकुवा। अनि त्यसपछि सेकुवाको लागि
दुई चार छवटा जति बनाइदिनु न।
एकैचोटि आएको भए चाहिँ मजा हुन्थ्यो।
ठिकै छ, एकैचोटि ओसेल आउँछ नि त फेरि।
सेकुवाको साथी पनि आइसकेको छ। सेकुवाको साथी पनि आइसकेको छ।
जुसु आऊ यहाँ।
आउले फोन हेर्दै बस्नु। खेल न अनि नत्र।
लु नखेलोस्,
के भयो?
किचो किचो इचाउनु हुन्छ।
ल बनाऊ न तिमी। हुन्छ।
लु चोप्नु न, चोप्नु अचारमा।
देऊ न रोसुलाई, केटाकेटी खाओस् न झन् हाम्रो त आज त। तर यो मिठो लाग्यो मलाई।
दामी। जोसु इरोस छ।
त्यत्तिको चाहिँ स्वाद पारेर खानुपर्ने हुन्छ है साथीहरू। खास चाहिँ यो चाहिँ केटाकेटीको लागि भनेको थियो।
म त हेरेर कस्तो दामी लाग्यो, कस्तो दामी लाग्यो।
सकेन कि। सानबी मियाङ, सानबी मियाङ,
Happy new year.
Happy new year.
उठो बाबालाई ल्याइदिनु नि।
जुनमा चोबे नि हुन्छ। कस्तो छ मियाङ? दामी। मियाङ कस्तो छ भनिदेऊ न एकचोटि।
सबै सकिने रहेछ यति पनि आज त। सदा त खान्छ त रोस्ट त। यो चाहिँ म खाएको खाएको थिएँ, यो चाहिँ पेस्ट रहेछ नि त।
फ्रेन्च फ्राई ससेस आयो अनि के खान्छ त?
म खाने यो त सबै नै खानु।
जोसु पिरो छैन त सानो, अचार नचोपी खाऊ न यो।
बट्टाइले ल ल्याउ।
कति साह्रो बाठे हौ।
यो हालेर खाऊ। छोरा भाइ म लगाइदिन्छु बहिनी। यस्तो गरेर पनि यसलाई त यस्तो गर्नुपर्छ नि त। ल ल ल खाऊ, ल खाऊ।
गरेर
New year party.
French fry पनि खाऊ न। चाखा छ।
पिरो भयो अनि म पनि क्याचअप हालेको। दुईवटा खाऊ त्यसो गरी।
पूजा दिदी के गर्नु सक्नुहुन्न अरे?
न्यु इयरमा राति मिठो
कस्तो हुँदैछ? न्यु इयर लाग्यो कि लागेन? झपक्कै लाग्यो भन्नु न।
पुरै झपक्कै लाग्यो,
न्यु इयर कस्तो लाग्यो अरे?
झपक्कै लाग्यो।
त चाहिँ तिल ल्याएर उसलाई चाहिँ खुवाउने।
Happy new year.
भयो है।
अँ, कस्तो रन्किरहेको छ यो त। यो उयो भएर होला
उता भेट्ला नि यसले फेरि
छैन।
के तल छ त नि अनि आइज त।
अबि बाबा यहाँ तुलसी छ, यता होइन है।
आफ्नै फ्रेस अर्ग्यानिक घरकै झन् खानु पाएँ तर पूजा चाहिँ राम्रो भइगयो नि होइन।
खै हात सेकी गरौँ आमामा।
हामी चाहिँ खाएर पिएर पनि अब चाहिँ घरतिर लाग्न आँटेको साथीहरू।
मस्तसँगले एकछिन चाहिँ आगो तापौँ ल।
यहाँनिर एकछिन चाहिँ आगो ताप्नुपर्ने हुन्छ। एकदम चिसो मौसम छ भोजपुरमा चाहिँ।
यस्तो भए त अनि क्या मजा गर्ने।
आगो ताती गर न सानो, पेट सेकी गरिदिन्छ।
कुरो पसिरहेछ, निस्किँदैन कता हो कता।
जस्तो गर्दै होला होइन?
कस्तो फेरि कस्तो घोच्छ। पियो पियो खाइसकेपछि यसरी आगो ताप्नुको मजै बेग्लै छ।
हामी चाहिँ एकदमसँगले आगो ताप्दै बस्दैछौँ। अब चाहिँ रात पनि परिसकेको छ, घर गएर चाहिँ मजाले सुत्नुपर्ने हुन्छ। खाएर इलित्त भइहाल्यो।
अब
बिरो, ऊ नानीलाई पानी देऊ, पानी देऊ न, बहिनीलाई पानी देऊ त।
कस्तो मजाले
भाइकोमा जस्तो पनि हुन्छ।
मन तातो दे न यस्तो।
यो सल्लाह रोप्नु भएको कस्तो राम्रो भएछ हौ।
अँ, त्यहाँ र यहाँ।
अँ, यता पनि रहेछ
के सल्लाह?
सल्लाह होइन, धुपी।
धुपी चाहिँ हो, धुपी सल्लाह खोइ जान्दिनँ, जे पनि यो बिरुवा चाहिँ कस्तो राम्रो।
ओइ उषा, ऊ त्यो भित्तामा धुपी।